बच्चा जस्तो यार।
सो हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome back again in the vlog। धेरै लामो समयपछि फेरि पनि तपाईँहरूको सामु भिडियो पस्किँदैछु। प्लिज सपोर्ट है, सबैजनाले सपोर्ट गरिदिनु होला। फेरि पनि नमस्कार, मेरो नाम सञ्जय, मेरो घर चाहिँ रोल्पा, अनि अहिले चाहिँ म अबोधमा छु। अनि भिडियो कहाँ हेर्दै हुनुहुन्छ, फेसबुकमा भने फलो गर्नु र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई पनि अलमा क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने मलाई खुसी मिल्छ। अनि तपाईँहरूको कमेन्ट पनि गर्नु होला नि, कमेन्ट पढ्यो भने झन् ऊर्जा मिल्छ भिडियो बनाउनेलाई। अनि अहिले चाहिँ बेलुकाको 5 बजेर 59 मिनट भयो। अनि अहिले चाहिँ म बाहिर जाँदैछु, के को लागि भने चाहिँ सामान किन्न मार्केट जाँदैछु पसलमा। अनि यो बेलामा खुल्ला हुन्छ कि हुँदैन अहिले झन्डै 9 बजिसक्यो। कतिवटा पसलहरू 8 बजी नै बन्द नै हुन्छ कि। अनि मलाई थाहा छैन फेरि, म यति राति कहिले पनि सामान किन्न जाँदैन, किनभने कामबाट फर्किँदाखेरि नै लाइक 12-1 बजिसकेको हुन्छ कि जहिले। अनि त्यही भएर त्यति बेलासम्म सबै पसलहरू बन्दै हुन्छ लगभग। अनि आज चाहिँ छ कि छैन, म जान्छु, उतैतिर मिलाउँला। Keep support. सामान किन्न त जाने भयो, 9 बजेर 1 मिनट पनि भइसक्यो, तर पर्समा भने पैसै छैन जस्तो छ। हेर्नुहोस् त पर्सको हालत। अय्या, सो यहाँ चाहिँ नेपाली रुपियाँ रहेछ, यसले आउँदैन। यो भेटनामको पैसा हो, यसले पनि आउँदैन। I have lots of card and something होइन, तर पर्समा यति धेरै भारी छ। अनि यो चाहिँ मसँग एउटा के चिज छ भने यो छ, यो चाहिँ के हो भने ट्रेनको टिकट हो है। यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा पोइन्ट पाँच रहेछ। यो चाहिँ कस्तो हो भने चाहिँ यो चाहिँ हामीले काम गर्ने ठाउँमा चाहिँ यो बुझायौँ भने चाहिँ यो जति पनि हामीले पैसा तिरेर ट्रेन चढेर काममा गएको छ नि, त्यो पैसा सबै फिर्ता दिन्छ है। मेरो चाहिँ त्यस्तो छ। अनि मसँग साँच्चै पैसै छैन यार है। यहाँ अलिकति भए ए रहेछ, ल 5000 पैसा रहेछ। अब यसले के के आउँछ अब तपाईँहरूलाई देखाउँछु म। हुन त म आज चामल मात्रै किन्न जाने हो, किनभने चामल छैन मसँग। Then जाउँ है त। सो म चाहिँ निस्किन्छु ल। अब मोबाइलमा चार्ज पनि सिद्धिन आँटिसकेको छ, अनि यो चालु गरेर जानु निस्किनुपर्छ, आउनुपर्छ। बाहिर मेरो जाडो छ कि कति जाडो छ हो। आमा, चाबी नै नलाइ हिँड्दैछु म त। यो चाहिँ हाम्रो चाहिँ बक्स हो, यो उसको पोस्ट बक्स। यहाँ अब हाम्रो बिलहरू, पानीको बिलहरू यस्तो यस्तो आयो भने चाहिँ सबै त्यहाँ आउँछ। त्यहाँबाट तिर्नुपर्ने चाहिँ पानी पो पर्न आँटेको छ यार, छिटाइरह त। ओ my गस, ओहो, सामान ल्याउनलाई झोला ल्याउनु पर्ने, झोला त फेरि नलिई आएँ त म। ओके, केही छैन, सुनसान छ, मान्छेहरू एउटा दुइटा कता उता हिँडिरहेका छन्, तर जाडो के अति जाडो हौ। सबैजना ख्याल गर्नु होला, अब त गर्मी सुरु हुन आँट्या हो होइन। पहिला पहिला भन्दा त जाडो धेरै कम, अस्तितिर त माइनसमा पुग्यो नि त, तर आजभोलि चाहिँ पुग्दैन। एउटा हुडी लगाएर आउनुपर्ने रहेछ। अब अलिक कुरौँ यहाँ, पसल बन्द भनेर तनाव हुन्छ। फेरि गाडी आयो, गाडी आयो, गाडी आयो यार।
बसहरूको स्टेसन हो यो, यसो लेखेको हुन्छ यहाँ बसहरू आउने जाने। यस नेपालको जस्तो जहाँ पायो त्यहीँ रोक्ने चाहिँ हुँदैन है। बस चाहिँ होइन ठ्याक्क उनीहरूको ठ्याक्क स्टेसन हुन्छ, अनि त्यही अनुसार त्यहाँ त्यहाँ रोक्छ। अनि बसहरू त्यो टाइम टु टाइम हुन्छ क्या, यहाँबाट त्यहाँसम्म पुग्न कति टाइम लाग्छ होइन, त्यो ठ्याक्कै हुन्छ, मोबाइलमै हेर्न मिल्छ क्या। यहाँ चाहिँ एकदम विकसित भने विकसितै हो नि है। अब हाम्रो त ए खलासीले कहाँ भन्या कहाँ रोकिदिन्छ, कहिले मान्छे हाल्नु पऱ्यो भने जहाँ पनि ठाउँको ठाउँ रोकिदिन्छ, झर्नु पऱ्यो भने यहाँ झारिदियो भने उहाँ कता लगेर छोडिदिन्छ। तर यहाँ त्यस्तो हुँदैन। जाडो एकदम बढ्यो, एकदम जाडो भइरहेको छ। सो म पनि अब नजिकै हो, अब पुग्ने लागिसक्यो पसल त। तर रातिमा होइन जाडो नभएपछि त एक्लै हिँड्दा क्या मजा आउँछ होइन, यस्तो भ्लग गर्दै हिँड्नु पनि हुन्थ्यो। तर फेरि एक्लै हुँदाखेरि के भन्ने के बोल्ने, यो बोलिराख्ने बानी भयो भने चाहिँ सकिन्छ रहेछ बोल्न, तर यो छोड्यो भने चाहिँ होइन बिर्सिन्छ क्या, के भनौँ के भनौँ हुन्छ क्या। एकछिनसम्म बोल्यो हेलो हेलो नमस्कार सबैलाई भन्यो, अनि त्यसपछि ल भन्ने केही हुँदैन क्या। सो त्यस्तो हुन्छ। यो म चाहिँ अब फेरि कन्टिन्यू गर्ने प्रयास गर्छु। डेली भ्लग त म I'm sorry सक्दिनँ, तर या सकेसम्म हप्तामा एउटा अथवा दुईवटा भिडियो चाहिँ I try है। सबैजनाले सपोर्ट गरिदिनु होला। अहिले चाहिँ शान्त छ, अलि गाडीहरू अलि आएको छैन हो। कहाँ गयो? अनि पसल चाहिँ यहीँनिर हो, तर बन्द भएछ क्या यार, के हो? मान्छेहरू कोही पनि हिँडेको छैन त। अरे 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 बन्द भयो भने मलाई फर्किनुपर्छ त साथी। छैन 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 छैन, बन्द भएको छैन। म चाहिँ यहाँ हो आएको, ओकेमा लेखेको छ, यो चाहिँ रसियामा से लेखेको छ कि यसो भने चाहिँ स्वागत छ भनेको। एउटा यो ल्याउनु पर्ने हुन्छ है। यो ल्याइसकेपछि अनि यो जाउँ है त। यो चाहिँ फलफुलको डिपार्ट रहेछ है। फलफुल त के खानु र, म खासै फलफुलै खाँदिनँ। अनि मान्छेहरूले हेरिरहेको मैले भ्लग गरेर देखेँ। घरमा अरू के सकेको थिएँ यार मैले, के हेर्नै भएन यार। चामल सिध्याएको अनि चामल मात्र त्यो गरेर आएँ, यो लानुपर्छ के त। सो यो चाहिँ मासुहरूको डिपार्ट हो यो है। यहाँ चाहिँ यो गाईको मासुको डिपार्ट, अनि यहाँ चाहिँ यो ससेजहरू के के बनाएको छ यो है, यस्तो छ। चामल उता पर थियो, म चामल मात्रै लान्छु आज। अनि त्योभन्दा अरू त म बोक्न नि सक्दैन। अनि पैसा चाहिँ यहाँ पहिल्यै निकालेर रेडी राखौँ यार, उहाँ गएर फेरि निकाल्ने झ्याउ हुन्छ क्या। अरू यहीँ राखे जस्तो लाग्छ, फेरि पैसा नलिएर आएको भए त फेरि तनाव हुन्छ। यहीँ हालेर त मैले पैसा कहाँ गयो? यहाँ बिचमा यहाँ छ कि एउटै पैसा। सो यसलाई चाहिँ यस्तो गरिदिउँ। आज चाहिँ चामल पनि छ कि छैन, यति बेला फेरि सकिया हुन्छ। चामल फेरि यति महँगो छ नि साथीभाइहरू, यो चाहिँ सबभन्दा सस्तो खालको चामल लानुपर्छ। यही होला यो 2779 पर्ने रहेछ होला। यसले चाहिँ 3600, 779 होइन 3022 रुपियाँ यो ट्याक्स सहित गरेर। यही लानुपर्छ यार, सस्तो चामल खाने हो नि। के अरू पनि छ र सस्तो योभन्दा, खै हेरौँ न। झन् महँगो महँगो छ क्या, 3400को 3700को छ यार त्यो। यो झन् 4000को रहेछ है। यिनीहरू त एउटा फेरि 2 केजी गयो, सस्तो खालकै लौ। यो 5 केजी, 5 केजीको चामल हो, लिएर जाऊँ। यहाँ चाहिँ एउटा अचार हुन्छ के, त्यो अचार कहाँ रहेछ म खोज्दैछु होइन। मलाई यसलाई सोध्नु पऱ्यो र।すいません。もう気持ちがありますか？気持ちがあります。8番で。はい。はい、ありがとうございます。失礼します。या 8 नम्बरमा छ भन्दैछ। 8 नम्बर भनेपछि यो 5 नम्बर, यो 6 नम्बर, यो चाहिँ यहाँ 8 नम्बर भनेपछि कहाँ हो यो 8 नम्बर? यता भने यता पो छ। यहाँ चाहिँ छ भन्दैछ। कहाँ रहेछ यो किमोची? किमोची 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 कुरै कहाँ? ए यो अचार, यो चाहिँ हाक्साई भन्ने एउटा सब्जी हुन्छ कि त्योबाट बनेको। यो चाहिँ ए किमोची लेखेको छ। ओके, यही लगाउँ। यो चाहिँ टक्क मिठो हुन्छ। योभन्दा यहाँ मुनि रहेछ नि त अरू 700। यो चाहिँ लगाउँ हौ। लु सोनामामा रिटर्न। ओके, अब चाहिँ जाउँ। यति हो आजको खाइमोनो किनमेल है। रेजी बुकुरो मお願いします。
はい。はい、ありがとうございます。 एकछिन गरेर पैसा चाहिँ कहाँ हो हाल्ने? यहाँ रहेछ म।
よろしければ、レシートボタンを押してお釣りとレシートをお取りください。ご利 用あ りがとうご ざいました。
पैसा चाहिँ यहाँ फिर्ता आयो। はい、ありがとうございます。ल, पैसा पनि फिर्ता आयो। यो दुईवटा लागेर चाहिँ पैसा चाहिँ कति भयो भनेदेखिलाई चाहिँ 3400 कति हो 8 9 89 भयो। अब यो पैसा पनि यहाँ हालौँ। यो रिसिट पनि चाहिन्छ। यो रिसिट चाहिँ पर्समा राख्नुपर्छ है। पर्समा राख्नुपर्छ यार। पर्समा राखौँ। यसलाई चाहिँ यहाँ टक्क राख्ने। फिनिस। यताबाट जानुपर्छ हामी। यहाँबाट यो चाहिँ यहाँ है, यो चाहिँ फेरि कसले हो यस्तो गरेर। ओके ओके गाइस, लु के भयो? ल किनमेल भयो, पसल खुल्ला रहेछ। कति बजीसम्म त्यो चाहिँ कहाँ लेखेको हुन्छ? ए अँ, यहाँसम्म यहाँ लेखेको छ है। 8:30बाट बिहान 8:30बाट बेलुकाको चाहिँ 9:30सम्म चाहिँ पसल खुल्दो रहेछ। अब सामान आयो है, 5 केजी। सही हो। ल कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, राम्रो लागेन भने कमेन्ट गर्नु होला, के सुधार गर्यो भन्नु होला। अघि यताबाट आएको, अहिले यताबाट गइदिउँ कि यताबाट जानु पर्यो। म मोबाइलको फ्ल्यास बाल्छु, यहाँ कालो छ केही देख्दैन, अनुहारै देखाउनु पऱ्यो नि, गतिलो परेको अनुहार। अब भन्दा लाज होला है, तर ठाउँको ठाउँ हराइदिइरहेको म। बाटो क्रस गरेर उता पुगिरहेको रहेछु यार। त्यत यो म दिउँसो पनि हराएको छु क्या यहाँ एकचोटि। अब त्यति डुल्दैन नि त, घरमा आयो भने घरमै, काममा गयो भने काममै हुन्छ, अनि सिधा बाटो नि यताउता अरू गल्ली सल्लीहरू हिँड्ने त्यस्तो बानी छैन क्या। अब यहाँ त गल्ली गल्ली हुन्छ नि त, यो यहाँबाट यो गल्ली उता गयो, यो यता गयो, यता गयो, अलि अलि त्यहाँ जाने भने फेरि फेरि त्यस्तै जता पनि गल्ली गल्ली हुन्छ नि त नि। अयो झन्डै यार कहाँ पुगेछु, ठ्याक्क सुर्ता आयो, ल यो कहाँ हो भन्ने सुर्ता आएर फर्केर आएँ फेरि। यो बच्चा जस्तो यार, ट्याट। सो यस्तै छ जिन्दगी। अनि अब प्लिज है सबैजनाले माया गरिदिनु होला। अब म भिडियो ल्याइरहेको छु तपाईँहरूलाई। अब अलि राम्रो राम्रो विषयवस्तुहरूतिर म भिडियो बनाउने कोसिस गर्नेछु। अनि आजलाई भने बिदा दिनुहोस् ल। थाकेँ यार यो उचालेर 5 केजी पनि जिताउँछ यार, यस्तो नि के छ्या। तर त्यस्तो होइन, मैले जिताएको छैन। म दिनमा होइन 16-17 घन्टा काम गरेको अनुभव पनि छ मसँग, लट्स अफ एक्सपिरियन्स होला त के अझ। त्यस्तो होइन, फेरि रातिमा यहाँ हल्ला गऱ्यो भन्ला नि। Thank you so much सबैजनालाई, मिठो सम्झना, मिठो माया। Please don't forget subscribe my channel. अनि कमेन्ट चाहिँ गरिदिनु होला कस्तो भयो, अनि के विषयमा भिडियो बनाउने, अब कुनै च्यालेन्ज दिनुभयो भने यार रेडी है। ल thank you so much, मिलौँ अर्को भिडियोमा। Bye bye.